हामीले नेवारी एउटा कल्चरमा जन्मेदेखि मरेसँगै कुराहरू एउटा हामी सर्ट क्लिप्समा त्यो देखाउँदैछौँ। जन्मिँदा के हुन्छ, बिचमा के हुन्छ, गुफाहरू के हो, अब मर्ने बेलामा हो, सबै यस्ता कुरा देखाउँछौँ। हामी विशेष गरी मध्यपुर ठिमीका कला संस्कृतिहरू बोक्ने कुरामा पोटरीका कुराहरू, माटोका भाँडा एकदम ऐतिहासिक महत्त्व हामीसँग छ। पोटरी स्क्वायर छ हाम्रो चपासोमा, यतिसम्म तपाईँको माटोका भाँडाहरू बन्छन् कि टिकिनीको चिउराहरू हाम्रो अहिले माथि नौरा नौ टिकिनीका चिउराहरू यहाँबाट हाम्रो बाहिर इम्पोर्ट हुन्छ अहिले स्टिल now. तर हाम्रो इभन यो ठिमीकै मान्छेलाई पनि थाहा छैन काठमाडौँ हो। यस्ता कुराहरू कसरी बाहिर ल्याउने? जस्तै हाम्रो यो जिउरो छेड्ने जात्रा, जीवन्त शैलीको जात्रा, 10 इन्च लामो फलामको सिउरो तपाईँको यहाँ चिराउँदा एउटा पनि रगत आउँदैन। कति धार्मिक श्रद्धा हेर्नु हो। यस्ता कुराहरूमा एक्सपोजर दिनु हो। त्यो एक्सपोजर मार्फत हामीले मध्यपुर ठिमीलाई मात्र नभएर भक्तपुरलाई मात्र नभएर नेपाल देशभरि यस्तो कला संस्कृति छ है भने हामीले एक्सपोज दिन खोजेको यो महोत्सव मार्फत।
जस्तो सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम?
म कृष्णहरि आचार्य, मध्यपुर ठिमी नगरपालिकाको प्रवक्ता र मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष।
जस्तो यो महोत्सव आयोजना गर्नुभएको छ मध्यपुर ठिमीमा, यो मध्यपुर ठिमीको र समग्र भक्तपुरको महोत्सव एउटै हो कि छुट्टा छुट्टै हो भन्ने आम जनतामा एउटा चासोको विषय बन्न सक्छ, यसको बारेमा थोरै भनिदिनु न।
पक्कै पनि अलिकति नेवारीहरूकै वर्चस्व भक्तपुरमा पनि यो मध्यपुर ठिमीका कोर एरियामा पनि भएको हुनाले अब कुनै पनि कला संस्कृतिकै कुरा गर्दाखेरि भक्तपुरभित्र होस्, चाहे त्यो पाटनमा होस्, चाहे त्यो काठमाडौँ होस्, नेवारकै अलिकति प्रभाव परेको पाइन्छ। तर हामी फरक छौँ। जस्तै भक्तपुरको महोत्सव पौष 2 गते सकिएको अवस्था छ। एनाउन्समेन्ट चाहिँ हाम्रो त्योभन्दा अगाडि भएको थियो, उहाँले अगाडि महोत्सव गर्नुभयो। पक्कै पनि केही कुराहरू मिल्न सक्छन्, किनभने यो रीतिरिवाज सबैको जीवनशैलीहरू एउटै प्रकृतिको भएको हुनाले केही मिल्छ, तर पक्कै पनि हामी त्योभन्दा अलिक बाहिर छौँ। हामी विविधतामा भरेका धेरै देखाउने कुरा हामी अनि मैले अहिले हजुरलाई भर्खरै पनि मैले जुन हामी उभिरहेका छौँ, एउटा तलेजो दरबार हो, लायकको दरबार हो, यहाँभित्र तलेजो भगवान् हुनुहुन्छ। यस्ता यस्ता कुराहरू छन्। जस्तै अब यो मध्यपुर महोत्सवकै कुरा गर्दाखेरि हाम्रो चाहिँ मेन यसको उद्देश्य भनेकै यहाँभित्र भएका कला संस्कृतिलाई उजागर गर्दै एउटा मध्यपुर ठिमीलाई कसरी एउटा पर्यटकीय गन्तव्य बनाउने भन्ने रहेको छ।
जस्तो यति ठुलो बजेटमा चाहिँ यो महोत्सव आयोजना गरिँदैछ, यो समग्र चाहिँ मध्यपुर वासीको कलेक्सन पनि छ कि या नगरपालिकाको पनि छ कि के छ यसमा चाहिँ? यो
यसो बजेटकै कुरा गर्दाखेरि अहिले भर्खरै प्रेस कन्फरेन्समा मेरो साहबले भन्नुभयो लगभग हाम्रो टेन्टेटिभली नगरपालिकाको 60 लाख बजेट हो। हाम्रो प्रपोज बजेट 2 करोड 3 लाखको छ। त्यसमा हामीलाई विभिन्न पर्यटकीय संस्थाले सहयोग गर्नुभएको छ र मध्यपुर ठिमी नगरपालिकाभित्र भएकै बिजनेस कर्पोरेट हाउसहरूले पनि हामीलाई यसमा साथ दिनुभएको छ।
बासिन्दाहरूको कतिको सहयोग छ?
एकदम एकदम यहाँ बासिन्दाहरू एकदम उत्साहित हुनुभएको। जस्तो हामीसँग 9वटा वडा छ, 1 देखि 9सम्म 9 वडा छ। अब कोर एरिया 4 5 6 7 8 हाम्रो कोर एरिया पर्छ, 9 र 1 2 3 चाहिँ अलिकति बाहिरपट्टि पर्छ। बाहिरपट्टि परे पनि एउटाले अन्तर्घुलन भइसकेको अवस्थाले गर्दाखेरि को कहाँ भनी सबै ठाउँमा सबै चिजहरू भएको अवस्थाले सबैजना उत्साहित हुनुहुन्छ।
जस्तो यो महोत्सवले आम नेपालीहरूमा चाहिँ एउटा यस्तो किसिमको सन्देश जाओस् भन्ने जुन तपाईँहरूलाई लागिरहेको छ, त्यो चाहिँ के हो?
पक्कै पनि अहिले हाम्रो मेन उद्देश्य भनेकै यो कतिपय कुराहरू जस्तै यो काठमाडौँबाट धेरै नजिक हुँदा हुँदै पनि जस्तै काठमाडौँबाट पर्यटकहरू नै सिधै यहाँबाट नगरकोट जाने, धुलीखेल जाने, तर इन्ट्री गेट त मध्यपुर ठिमी नै हो नि त। Why not to stay in the Shankardhar Chowk? त्यहाँबाट हामी 200 मिटर किन माथि जान सक्दैनौँ? त्यहाँबाट जाँदाखेरि हामीसँग हजुरले देख्नुभयो होला, यहाँबाट 200 मिटर पछाडि बालकुमारी मन्दिर छ, यहाँभन्दा अगाडि हाम्रो दुई पोखरी छ, अलिकति तल सिद्धिकाली मन्दिर, विविधताले भरिएको ठाउँ छ। मठ मन्दिर पक्कै पनि अनेक ठाउँमा छन्, तर त्यो मठ मन्दिर कस्तो ऐतिहासिक एउटा गाथा बोकेको छ भन्ने कुरा मैले हजुरलाई यो तलेजु भगवानको बारेमा र यो लायकको दरबारकै कुरा गर्दै यो पहिला 7 तला थियो, 1890को भूकम्पले भत्किएपछि यो अहिले यो अवस्थामा भइसकेको छ। यसलाई हामीले एउटा रिट्रोफिट गरेर नै अब शैलीमा ल्याए पनि तर पुरानै मौलिकताले बोकेको अवस्था। जस्तै हामीले देखाउने कुराहरूले पक्कै पनि केही नयाँ छ। जस्तै पनि एउटा बाहिर इम्पोर्ट हुन्छ, तर यीकै मान्छेलाई पनि थाहा छैन। टिकिनीको चिउराहरू हाम्रो अहिले माथि नौरा नौ टिकिनीका चिउराहरू यहाँबाट हाम्रो बाहिर इम्पोर्ट हुन्छ अहिले स्टिल now, तर हाम्रो इभन यो ठिमीकै मान्छेलाई पनि थाहा छैन काठमाडौँ हो। यस्ता कुराहरू कसरी बाहिर ल्याउने? जस्तै हाम्रो यो जिउरो छेड्ने जात्रा, जीवन्त शैलीको जात्रा, 10 इन्च लामो फलामको सिउरो तपाईँको यहाँ चिराउँदा एउटा पनि रगत आउँदैन। कति धार्मिक श्रद्धा हेर्नु हो। यस्ता कुराहरूमा एक्सपोजर दिनु हो। त्यो एक्सपोजर मार्फत हामीले मध्यपुर ठिमीलाई मात्र नभएर भक्तपुरलाई मात्र नभएर नेपाल देशभरि यस्तो कला संस्कृति छ है भने हामीले एक्सपोज दिन खोजेको यो महोत्सव मार्फत।
जस्तो तपाईँहरूको यहाँ टेन्टेटिभ 3 दिनमा 5 लाख जति पर्यटकहरूको भिजिट हुन्छ भन्ने कुरा गर्नुभयो, त्यसमा सुरक्षा व्यवस्थाको चाहिँ कस्तो प्रबन्ध भएको छ?
हजुर, पक्कै पनि हामीले सुरक्षा व्यवस्थालाई विशेष ध्यान पनि दिएका छौँ। विशेष ध्यान दिनुको अर्को एउटा महत्त्वपूर्ण कुरा पनि छ। जस्तै हामीसँग धेरै एउटा पुरातात्विक र हिस्टोरिकल चिजहरू पनि हामी सो गर्दछौँ। पुराना सिक्काहरू भयो, तपाईँको एउटा सिक्का नै 5 लाख 10 लाख पर्ने सिक्काहरू छन्। क्यामेरा तपाईँले बोक्दै हुनुहुन्छ, हामीसँग पौराणिक क्यामेरा त्यो जहाँ छ विश्वभरि त्यो दुईवटा क्यामेरा मात्र छ, त्यो एउटा नेपालमा छ, त्यो ठिमीको मान्छेसँग छ। त्यो हामीबाट त्यो क्यामेरा पनि सो गर्दैछौँ। त्यसको लागि पनि यस्तै भैरवको मूर्तिहरू भयो, जस्तै 80 लाख पनि हाम्रो भैरवका मूर्तिहरू छन्। त्यो पर्सि हामीले त्यो पोखरामा छ जस्तो लाग्छ, त्यहाँबाट हामीले हवाई मार्फत यहाँ ल्याउँदछौँ। यहाँ ल्याएर फेरि त्यो मूर्ति तपाईँ इन्डिया जाँदैछ। हो, यस्ता मूर्तिहरू हामीलाई देखाउने कला संस्कृतिका भएका मौलिकतालाई जगाउने कुरामा हामीले एउटा एक्सपोमा पक्कै पनि सुरक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। यसको लागि हामीले नगर प्रहरीको सुरक्षा बल पनि बनाएका छौँ, सुरक्षा समिति पनि गठन गरेका छौँ। यस समिति अन्तर्गत हामीसँग भएका जनपद प्रहरीहरू, सशस्त्र प्रहरीहरू र यिनीहरू चाहिँ बाहिरी घेरामा हुनुहुन्छ। हाम्रो चाहिँ भित्री घेरामा चाहिँ हाम्रो रेड क्रस लगायत हाम्रो स्काउटले हामीलाई विशेष सहयोग गर्छ। 500को जत्था हामीसँग छ।
जस्तो काठमाडौँ महानगर, ललितपुर महानगरको यसमा सहयोग छ कि छैन?
पक्कै पनि हामी उहाँहरूलाई सहयोगभन्दा पनि हामीले उहाँलाई इन्भिटेसन पठाएका छौँ। अब उहाँहरू हेरेर अवलोकन गर्दा हामीलाई सहयोगको त्यो हुनेछ।
अन्तिममा यो भन्न पाए हुन्थ्यो भन्ने केही लागेको छ?
स्योर, पक्कै पनि यो मध्यपुर ठिमी हजुरले अब धेरै घुम्नु भएको छैन, मैले पनि बुझ्दैछु अलिकति। म पनि वडा नम्बर 3 बस्छु, गठार कौशलटार। यहाँ पनि धेरै कुराहरू रहेछ, त्यो कुरालाई हामीले किन देखाउन सकेनौँ भन्ने कुरा हामी त्यसको लागि पनि हामीले यत्रो बृहत आज प्रेस मिट गऱ्यौँ। यो प्रेस मिट मार्फत पक्कै पनि यहाँ पत्रकार मिडियाकर्मी साथीहरूले चाहिँ यो मार्फत चाहिँ देश लगायत विदेशमा एउटा मिडियाबाट गर्नुपर्ने कुराहरू गरिदिनु भने पक्कै पनि भोलिको दिनमा अब जति पनि थियो आजको दिन अगाडिका कुराहरू छोडेर भोलिबाट चाहिँ पक्कै पनि मध्यपुर ठिमी नगरपालिका एउटा नयाँ आयाम पाउनेछ भन्ने मैले अपेक्षा गरेको छु।
जस्तो अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। पक्कै पनि आज मिडियाकर्मी साथीहरू, धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, उहाँलाई हार्दिक मनभित्रबाटै सम्पूर्ण मेरो नगरपालिकातर्फबाट मेरो व्यक्तिगत हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अन्तिममा यो 2081 पौष 12, 13, 14 गते हुने गरेको मध्यपुर महोत्सवमा उल्लेखनीय सहभागिता जनाए यहाँ भएको कला संस्कृति मौलिकता र जीवन्त मूर्त अमूर्त सम्पदाहरूलाई अवलोकन गरी मध्यपुरमा यो चिज रहेछ है भन्न बनाउन आउनुहोला र म यसलाई हार्दिक निमन्त्रणा पनि गर्छु।
हस् त, महोत्सव सफल रहोस्।
Thank you very much. छौँ। यसै सिलसिलामा युवा उद्यमी लक्षित बिजनेस टक सो हामी नगदेशमा पनि गर्दछौँ।
साथीहरू के कुरा छ?
यसमा अनुष्का श्रेष्ठ, राजन शाक्य र रजुल श्रेष्ठले गर्दै हुनुहुन्छ भने सम्पदा संरक्षण टक सो पनि विचाराधीन छ। यसमा भक्तपुर च्याम्बर अफ कमर्स र भक्तपुर पर्यटन बोर्डले संयोजन गर्दैछ। मध्यपुर।
मेरा साथीहरूलाई के छ भने
हजुर भन्नु न एकचोटि।
मिडियाकर्मी साथीहरूलाई भर्खर मैले प्रस्तुत गरेको प्रेस विज्ञप्तिमा आफ्नो केही जिज्ञासा राखिदिनु छ भने पालै पालो राखिदिनु म आउन भन्न चाहन्छु।
खै नगर प्रहरी खै
नामसहित भने
नमस्कार, म रेणुका नेवासु ABCD खबर.कमबाट। तपाईँहरूलाई पहिला त यो मध्यपुर महोत्सवको लागि अग्रिम शुभकामना छ। मेरो सानो जिज्ञासा मात्र, हजुरले यो महोत्सव सञ्चालन हुने मुख्य स्थान त भन्नुभएको छ होइन, तर यो महोत्सव उद्घाटन चाहिँ कसले गर्नुहुन्छ त्यो पनि एकछिन बताइदिनुहोस् न। धन्यवाद।
हामी आज भोलि कन्फर्म गर्दैछौँ। हजुरले भन्नुहोस् न, भोलिसम्म कन्फर्म गर्दैछौँ। अरू साथीहरू यताबाट जब
ल ल सिटी एमआरआई ल
यता होला सकिन्छ, दिन्छ।
नाइट बेला यहाँ दिनु यहाँ
नमस्कार, म रत्नकाजी प्रजापति नौलायाम.कमबाट। यो भर्खरै सम्पन्न भक्तपुर महोत्सवपछि चाहिँ मध्यपुर महोत्सव हुँदैछ लगभग। यसको लागि चाहिँ अलिकति भक्तपुर अलिकति पहिलादेखि नै चर्चामा रहेको सिक्किम र हाम्रो मध्यपुर चाहिँ भक्तपुर जिल्लाको एउटा उपनगरपालिका ऐतिहासिक महत्त्व बोकेर पनि छायामा परेको छ होइन। त्यसलाई चाहिँ अझै अलिकति आयोजक तर्फबाट चाहिँ अलिक बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। त्यसमा तयारी कस्तो छ त्यो थोरै बताइदिनु हुन अनुरोध चाहन्छु।
नमस्कार, म गोकर्ण प्रसाद जोशी, नागरिक पत्र.कमबाट। यो तपाईँहरूले महोत्सव आयोजना गर्दै हुनुहुन्छ, यो एकदमै राम्रो कुरा हो। यसको लागि आर्थिक व्यवस्थापन कसरी गर्नु भएको छ, कसले गरेको छ र कति हो, त्यसबारे पनि पत्रकार सम्मेलनमा अलि स्पष्ट पारिदिए ठिक हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद। पत्रकार मित्रहरूले केही कुराहरू राख्नुभएको छ। सुरुमा रेणु बहिनीले यो महोत्सवको उद्घाटन कसले गर्छ भन्ने कुरा छ। हामी आजसम्म पनि प्रमुख अतिथि तय नभएको अवस्था छ। हामीले सम्मानित राष्ट्रपतिलाई हामीले पत्राचार गरेका छौँ र आजभित्रमा बेलुकाभित्रमा हामीले प्रमुख अतिथिको तय गरेपछि म तपाईँलाई जानकारी गराउँछु। त्यसै गरी हाम्रो रत्नकाजीजीले भक्तपुर महोत्सव सँगसँगै मध्यपुर महोत्सव हुँदैछ, यसको तयारीको बारेमा उहाँले जिज्ञासा राख्नुभएको छ। मध्यपुर महोत्सवको तयारी वास्तव भन्यो भने हामीले लगभग 4-5 महिना अगाडिदेखि हामीले थालनी गरिसकेका छौँ र यो महोत्सव हामीले नगरसभाबाटै निर्णय गरेर असारमै हामीले नगरसभाबाट निर्णय गरेर यो हामीले यो 12, 13, 14 तय गरेका हौँ। र अहिले भक्तपुर महोत्सव सँगसँगै मध्यपुर महोत्सव हुँदै गर्दाखेरि त्यसको तयारी पुगेन कि भन्ने उहाँको जुन जिज्ञासा छ, हामीले अहिले सबै क्षेत्रगत समितिमा 3 महिना अगाडिदेखि हामी तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ र हामीले वास्तवमा भन्नै पर्छ भक्तपुर महोत्सव कि मध्यपुर महोत्सव छुट्टा छुट्टै हो कि भन्ने पनि अलिकति साथीहरूमा चाहिँ पत्रकार मित्रहरूले पनि हामीलाई केही जिज्ञासा राख्दै हुनुहुन्थ्यो। र भक्तपुर महोत्सव र मध्यपुर महोत्सव किन फरक छ भन्दाखेरि एउटा हाम्रो गेटवेको रूपमै रहेको यो मध्यपुर थिमी नगरपालिका र सिधै पर्यटकहरू भक्तपुर जान्छन् र मध्यपुर थिमीमा धेरै कला संस्कृति भए तापनि हामीले पर्यटक प्रवर्धन गर्न अहिलेसम्म गर्न सकेनौँ भनेर हामीले एउटा मास्टर प्लान बनाइसकेपछि त्यो मास्टर प्लान अनुसार अब हामीले मध्यपुर थिमीमा पनि पर्यटन विकास गर्नुपर्छ भनेर हामीले यो 25 वर्ष लगभग अहिले 26 वर्ष नै भइसक्यो यो मध्यपुर महोत्सव आयोजन गरेका छौँ। यसको लागि हामीले पूर्ण रूपमा तयारी अन्तिम चरणमा पनि पुगेको छ। यो कुरा म जानकारी गराउन चाहन्छु। र अझै एउटा मित्रले आर्थिक व्यवस्थापनको कुरा गर्नुभयो। मध्यपुर महोत्सवलाई मध्यपुर थिमी नगरपालिकाले हामीले असारकै नगरसभाबाट हामीले 60 लाख रुपियाँ हामीले बजेट छुट्याएका थियौँ र साथसाथै हामीले यो महोत्सवको लागि 2 करोड 3 लाख रुपियाँ खर्च हुन्छ र हामीले अनुमानित बजेट पनि राखेका थियौँ। र आजसम्म हामीले नगरपालिकाको यो महोत्सव मात्र नभइकन सम्पूर्ण नगरवासीकै महोत्सव भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ बाँकी हामीलाई रकमहरू विभिन्न सङ्घ संस्थाहरू, विभिन्न यहाँका बिजनेस क्षेत्रका मित्रहरूले नै सहयोग गरिरहेको भएको छ। हामीले 60 लाख छुट्याएका छौँ। बाँकी यहाँका जनस्तरबाट सहयोगबाट यहाँका हस्पिटलहरू, यहाँका शैक्षिक संस्थाहरूले पनि यो धेरै हामीलाई सहयोग गरिरहेको छ।
बिजनेस हाउस
यो पनि म तपाईँलाई जानकारी गरेँ। यसमा अझ एउटा हामीले दुई तिनवटा कुरा छुटेको छ, म तपाईँलाई त्यो पनि जानकारी गर्न चाहन्छु। अहिले हामीले यो आर्थिक विकासको लागि मध्यपुर महोत्सव भन्ने विषयमा एउटा बिजनेस टक पनि प्रोग्राम राख्ने गरी हामीले अस्ति तय गरेका छौँ। यो नगदेशमा हुन्छ। यसको लागि चाहिँ हामीले साथीहरूलाई पनि जिम्मा लगाइसकेका छौँ। र अर्को एउटा हाम्रो नेवा भोइको लागि चाहिँ ल्यामो पुच संस्थालाई हामीले जिम्मा दिइसकेका छौँ। त्यसै गरी बिस्का जात्रा प्रदर्शनी जुन एउटा डेमोन्स्ट्रेसनमा हाम्रो वैशाखमा हुने बिस्का जात्रा लक्षित गरी एउटा बिस्का जात्रा प्रदर्शनी एउटा सिम्बोलिक रूपमा चाहिँ एउटा मन्दिर बनाएर जात्रा गर्ने भनेर पनि हामीले तयारी गरेका छौँ। र त्यसै गरी यो नगरभित्रको कला संस्कृतिलाई दुई पोखरी लगायत स्थानहरूमा हामीले फोटो पनि प्रदर्शन गर्नेछौँ। त्यसै गरी नगरेशमा एउटा कृषि प्रदर्शन पनि हामीले राख्नेलाई तयारी गरेका छौँ। र साथसाथै
बोटिङ।
अनि हामीले बढेको जुन चाहिँ पल्सापुको कमल पोखरीमा हामीले बोटिङ पनि गराउनेको लागि चाहिँ हामी पहल गरेका छौँ। सायद यो पनि हामीले आज भोलिमा निर्णय हुन्छ। त्यति कुरा राखेँ।
फेरि पनि साथीहरू केही छ भने खाजा आउँदैछ,
ऐतिहासिक मध्यपुर थिमी भनेको छ, तर पुरानो बस्तीमा मात्रै यो महोत्सव हुँदो रहेछ, नयाँ
त्यो प्लान छ भन्नु, प्लान छ क्षेत्र समिति
के?
अहिले हामीले यो मध्यपुर महोत्सव मैले अघि नै भने बालकुमारी, चपाचो, नगरेश, गोडे र तिग्नीमा हामी लक्षित गरी यो गरिरहेका छौँ। तर यसपटक हामीले 1, 2, 3 लगायत नयाँ बस्तीका जुन स्थानहरूमा नयाँ बस्ती होइन त्यहाँ पनि परम्परागत कला संस्कृतिहरू छन्, त्यहाँका पनि धेरै कुराहरू हामीले 15-16वटा चाहिँ हामीले प्रदर्शनी हाम्रो यस मध्यपुर थिमी नगरपालिकाको स्थानहरू पनि राख्ने गरी हामीले तयार गरेका छौँ।
तिन दिनको यो महोत्सव चाहिँ कतिजनाले अवलोकन गर्नुहुन्छ भनेर तपाईँहरूले चाहिँ आकलन गर्नुभएको छ? मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न, हरेक ठाउँमा महोत्सव हुँदै गर्दाखेरि महोत्सव घुम्न आउने अथवा महोत्सव अवलोकन गर्न आउनेहरूलाई सबैभन्दा समस्या भनेको चाहिँ शौचालयको हुने गरेको छ। तपाईँहरूले त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
हामीले यो महोत्सवमा विगतमा हामीले मिनी महोत्सव गऱ्यौँ। यो 2 वर्षमा हामीले अलि सानसाना वो महोत्सव लगायत सानसानो महोत्सव पनि गऱ्यौँ। त्यो महोत्सवमा उल्लेख्य सहभागिता भएको कारणले गर्दाखेरि यो 3 दिने महोत्सवमा हामीले 5 लाखको सहभागिता हुने हामीले अनुमान गरेका छौँ। र त्यो आउनेहरूलाई चाहिँ तपाईँले भने जस्तो शौचालयको व्यवस्था हामीले 3 दिन चाहिँ यो नगर क्षेत्रको सबै कार्यालयहरू, नगरपालिका माटोमा रहेको सबै कार्यालयहरूलाई हामीले बिदा पनि घोषणा गरिसकेका छौँ।
विद्यालयहरू।
त्यो विद्यालयहरू लगायत पार्टी प्यालेस पनि त्यो 3 दिन सञ्चालन नगर्ने भनेर हामीले उहाँलाई चाहिँ आह्वान गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा रहेको सबै सहकारी संस्थाहरू, विद्यालयहरू, पार्टी प्यालेसहरू र यहाँ भएको नगरपालिका सार्वजनिक शौचालयहरू हामीले प्रयोग गरिदिने गरी चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो यो नेवास यो बस्ती सभ्यता यहाँका स्थानीयवासीहरूले पनि आफ्नो घरको शौचालय प्रयोग गर्ने दिनेको लागि पनि जुन हामीले महोत्सवमा उहाँहरूले शौचालय प्रयोग गर्नको लागि चाहिँ जुन उहाँहरूले सूचनै तासेर राख्नुभएको छ, यसबाट पनि नगरपालिकाले हामीले आह्वान गर्नेछौँ। उहाँहरूले प्रत्येक घरहरूले पनि शौचालयको लागि चाहिँ उहाँले दिनेछ भन्ने पनि मैले आशा लिएको छु।